नमस्कार। यति बेला संसार मध्यपूर्वको युद्धले ग्रसित छ र मध्यपूर्वको विषयमा संसारभरि बहस भएको छ। मध्यपूर्व कसरी जान्छ त्यतातर्फ संसारको आँखा केन्द्रित छ। प्यालेस्टाइनी भूमिमाथि इजरायलको अन्यायपूर्ण कब्जाको एउटा इतिहास छ, जो अहिले इजरायल भन्ने राष्ट्र छ, जसलाई नेपालले पहिलोपटक मान्यता दिएको थियो बीपी कोइराला प्रधानमन्त्री हुँदाखेरि 2015-16 सालमा बीपी कोइरालाको द्वितीय सरकार हुँदाखेरि। त्यो इजरायल अहिले मध्यपूर्वमा अमेरिकी साम्राज्यवादको केन्द्रको रूपमा र अमेरिकी साम्राज्यवादको आड र भरोसामा इजरायलले मध्यपूर्वमा एउटा आतङ्क मचाइरहेको छ र निर्दोष नागरिकहरूको नरसंहार गरिरहेको छ। वास्तवमा प्यालेस्टाइनी भूमिमाथि इजरायलको यो अन्यायपूर्ण कब्जाको एउटा इतिहास छ। प्यालेस्टाइनी भूमिमाथिको इजरायली उपनिवेश र कब्जाको जन्म 19औं शताब्दीको दोस्रो भागमा राजनीतिक जायोनिजमको उदयबाट पहिल्याउन सकिन्छ र युरोपमा फैलिएको राष्ट्रवादको लहरको प्रभावमा युरोप र रुसमा यहुदीहरूप्रतिको बढ्दो असहिष्णुताको समाधान स्वरूप केही युरोपेली यहुदीहरूले प्यालेस्टाइनमा आफ्ना लागि भनेर छुट्टै राज्य स्थापना गर्ने निधो गरे। यसरी प्रारम्भ अहिलेको इजरायलको अथवा अहिले जुन राष्ट्रलाई हामीले इजरायल भनिन्छ, जो मध्यपूर्वमा युद्धमा छ, जहाँको राष्ट्र प्रमुख बेन्जामिन नेतन्याहु छन्, त्यसको प्रारम्भिक इतिहास यहाँबाट सुरु हुन्छ। र सन् 1917मा प्यालेस्टाइन ब्रिटिस अधीनस्थ थियो र संसारभरि बेलायतीहरूले शासन गरेको अवस्थामा अहिलेको इरान पनि ब्रिटिस अधीनस्थ थियो र अहिलेको प्यालेस्टाइन पनि ब्रिटिस अधीनस्थ थियो। र ब्रिटिस अधीनस्थ रहेको बेला ब्रिटिसहरूले यहुदीहरूका लागि प्यालेस्टाइनमा घर राष्ट्र स्थापना गर्ने भनेर बाल्फोर डेक्लरेसन जारी गरे। जस्तो भारतमा पनि ब्रिटिस शासन थियो, तर ब्रिटिसहरूले जब भारत छोडेर जाने बेला भयो त्यति बेला उनीहरूले हिन्दुस्तान र पाकिस्तान भनेर विभाजन गरिदिए। पछि भाषाको आधारमा पूर्वी पाकिस्तान विभाजन भएर बङ्गलादेश निर्माण भयो, बङ्गाली भाषीहरूको आधारमा निर्माण भयो। त्यस्तै किसिमको रणनीति बेलायतीहरूले आफूले शासन सत्ता छोड्ने बेलामा, अब बेलायतीहरूको नीति नै हो फुटाउ र हत्याउ, फुटाउ र शासन गर भन्ने बेलायतीहरूको नीति नै हो। त्यो अवस्थामा उनीहरूले प्यालेस्टाइनमा घर राष्ट्र स्थापना गर्ने भनेर बाल्फोर डेक्लरेसन जारी गरे। त्यसपछि सन् 1930को दशकसम्ममा हजारौँको सङ्ख्यामा यहुदीहरू ब्रिटेनको सहायताले प्यालेस्टाइनमा बसाइसरे र 1930को दशकमा यहुदीहरूलाई प्यालेस्टाइनमा बसाइसराई गराउनेमा महत्त्वपूर्ण भूमिका बेलायतीहरूले खेलेका थिए। बसाइ गरेर उनीहरूले त्यहाँ जमिन खरिदे। त्यहाँका जग्गा जमिनहरू उनीहरू जस्तो नेपालमा जसरी माडवारीहरूले किनेका छन् अथवा यही किसिमका अन्य नागरिकहरूले किनेका छन्, त्यस्तै गरी यहुदीहरूले त्यहाँ जग्गा किने। त्यसपछि जर्मनीमा नाजीहरूको सत्तारोहण पश्चात त्यसमा पनि नाजीहरूद्वारा सञ्चालित यहुदीहरूको नरसंहारको समयमा यहुदीहरू ठुलो सङ्ख्यामा प्यालेस्टाइन फरार भएर र त्यहाँ रहेका आदिवासी मुस्लिम र क्रिस्चियन प्यालेस्टाइनीहरूलाई उनीहरूको भूमिबाट उनीहरूले विस्थापित गरे। यसरी जायोनिस्टहरू यहुदीहरू प्यालेस्टाइनमा उनीहरूले आफ्नो वासस्थान बनाए, आफ्नो जरो गाडे। अब जति बेला सन् 1917मा प्यालेस्टाइन ब्रिटिसहरूको अधीनमा रहेको थियो, त्यही समयमा रुसमा अक्टोबर क्रान्ति भएको थियो। लेनिनले जारका विरुद्ध अक्टोबर रेभोल्युसन गर्नुभयो र रुसमा 1917मा कम्युनिस्ट राज्य सत्ता स्थापना भएको थियो र त्यो समयमा प्यालेस्टाइन बेलायतीहरूको अधीनस्थ थियो, जस्तो हाम्रो दक्षिणको भारत पनि बेलायतीहरूको अधीनस्थ थियो। त्यसपछि सन् 1947मा जति बेला भारतबाट पनि ब्रिटिसहरूले छोडे, त्यही समयकाल रहेछ त्यहाँ पनि। सन् 1947मा ब्रिटिसहरूले आफ्नो अधीनमा रहेको प्यालेस्टाइनलाई त्यस बेला नवनिर्मित संयुक्त राष्ट्रसङ्घलाई हस्तान्तरण गर्ने घोषणा गरे र त्यहाँ बाहुल्यता रहेको आदिवासी प्यालेस्टाइनी अरब जनसमुदायको व्यापक विरोधको बावजुद प्यालेस्टाइनीलाई यहुदी र अरब राज्यमा विभाजन गर्ने योजना प्रस्ताव गरे र सो प्रस्तावले प्यालेस्टाइनको लगभग 55% भूभाग यहुदीहरूको राज्य स्थापनाको लागि प्रस्ताव गरे र सो प्रस्तावले प्यालेस्टाइनको लगभग 55% भूभाग यहुदीहरूको राज्य स्थापनाको लागि र केवल 42% भूभाग अरब राज्यको स्थापनाको लागि छुट्याइयो। यसरी विभाजन गरियो र यो विभाजन गरेपछि त्यही समयमा यहुदीहरूको जनसङ्ख्या प्यालेस्टाइनको कुल जनसङ्ख्याको 1/3 मात्र थियो र त्यसमा पनि अधिकांश त्यति बेलाका यहुदीहरू युरोपबाट आएका आप्रवासीहरू थिए र उनीहरूसँग प्यालेस्टाइनको कुल भूभागको केवल लगभग 7% जमिन मात्र उनीहरूको चाहिँ निजी अधीनमा थियो। यसरी सुरु हुन्छ इजरायलको स्थापना र इतिहासको जग, हैन। त्यसैले वास्तवमा अहिले जो बेन्जामिन नेतन्याहुले जो नरसंहार मचाइरहेका छन् मध्यपूर्वमा अमेरिकी आडमा, जो इजरायल भन्ने राष्ट्र छ त्यो वास्तवमा त्यो प्यालेस्टाइनीहरूकै भूमि हो र त्यसलाई मान्यता दिएर जायनिस्ट उदारवादी तानाशाह बीपी कोइरालाले एउटा ठुलो अपराध र घात गरेका छन्। त्यसैले काङ्ग्रेसमा रहेका, काङ्ग्रेसभित्र रहनुभएका मुस्लिम मात्रै होइन, त्यहाँभित्र रहेका जनजाति, त्यहाँभित्र रहेका अलिकति अग्रगामी चिन्तन राख्नेहरू, अलिकति धार्मिक चिन्तन राख्नेहरूले यो इतिहास बुझ्न जरुरी छ र बीपी कोइराला तिनै व्यक्ति हुन् जसले पशुपतिनाथ पनि उखेल्नुपर्छ भनेका थिए र यस्तो कुकृत्य बीपी कोइरालाले आफ्नो पहिलो निर्वाचित प्रधानमन्त्री भएको कार्यकालमा गरे, जसले इजरायलले मान्यता दिए। सन् 1947को नोभेम्बर 29मा जब दोस्रो विश्वयुद्ध सम्पन्न भएर संयुक्त राष्ट्रसङ्घ बन्यो, त्यसपछि सन् 1947को नोभेम्बर 29मा संयुक्त राष्ट्रसङ्घले प्यालेस्टाइनी राज्यलाई यहुदी र अरब राज्यमा विभाजन गर्ने प्रस्ताव पारित गर्यो र यो योजनाको कार्यान्वयनसँगै जायनिस्ट र प्यालेस्टाइनीहरूबीच प्यालेस्टाइनभित्र सर्वत्र एउटा हिंसात्मक दङ्गाहरू भए। मुस्लिम र यहुदीबीच त्यहाँबाट हिंसात्मक दङ्गाको सुरुवात भयो र यसको बीजारोपण युएनबाटै भएको चाहिँ देखिन्छ। र सन् 1947देखि 1950सम्म जायनिस्ट र इजरायली सैनिक बलले 400 भन्दा बढी प्यालेस्टाइनी नगरी तथा गाउँहरूमा जातीय सफाया गर्यो। जहाँ जहाँ प्यालेस्टाइनका बस्तीहरू थिए, जस्तै अहिले इजरायलले जसरी गाजामा नरसंहार गरेको छ, यही खालको नरसंहार त्यति बेला पनि इजरायलीहरूले गरे र यस अन्तर्गत उनीहरूले बलजफ्ती हिंसात्मक तरिकाले 7,50,000देखि 10 लाखसम्म लगभग 75% प्यालेस्टाइनीहरूलाई उनीहरूको घर तथा भूमिबाट निष्कासन गरे र विस्थापन गरे, हैन। त्यहाँका जो आदिवासी, त्यहाँका जो मूलवासी प्यालेस्टाइनीहरू थिए उनीहरूलाई उनीहरूले त्यहाँबाट विस्थापित गरे। यसरी जायनिस्ट र इजरायली सैनिक बलहरूले प्यालेस्टाइनी अरबहरूलाई उनीहरूको भूमिबाट ठुलो सङ्ख्यामा बलजफ्ती निष्कासन गरे र प्यालेस्टाइनी भूमिमा आम स्तरमा व्यापक तरिकाले कार्यान्वयन गरेको जातीय सफायालाई नक्सा भनी उनीहरूले नामाङ्कित गरे र जुन शब्दको अरबी भाषामा अर्थ विध्वंस हो, नक्बा शब्दले 1950 पश्चात हालसम्म पनि इजरायलले कायम गरिआएको प्यालेस्टाइनीहरूको आफ्नो भूभाग बाटोको बलजफ्ती निष्कासन, प्यालेस्टाइनी समाजको विनाश र उनीहरूको संस्कृति पहिचान, राजनीतिक अधिकार तथा राष्ट्रिय आकांक्षाको दमन मार्फत जारी राखेको जातीय सफायालाई पनि नामाङ्कित गर्दछ। यस अर्थमा प्यालेस्टाइनीहरूमाथि नक्बा हालसम्म पनि कायम छ र निरन्तर उनीहरूले त्यही गतिविधि जारी राखेका छन्। यसरी बेलायतको अधीनस्थ रहेको जो प्यालेस्टाइनी भूमि हो, जो सन् 1917 जति बेला रुसमा अक्टोबर रेभोल्युसन भएको थियो, कम्युनिस्ट क्रान्ति भएको थियो, त्यो समयमा प्यालेस्टाइन ब्रिटिसहरूको कब्जामा थियो। र जब ब्रिटिसहरूले छोडेर जाने बेलामा जसरी भारतलाई हिन्दुस्तान र पाकिस्तानको रूपमा उनीहरूले विभाजन गरिदिएर गए, त्यसै गरी उनीहरूले प्यालेस्टाइनलाई पनि उनीहरूले के भन्दा बाल्फोर डेक्लेरेसन जारी गरेर एक खालको विभाजित मानसिकताको सीमारेखा कोरिदिएर गए। आज जसरी मैले यो प्यालेस्टाइनको इतिहास किन ल्याएको भने यति बेला भारतमा रहेका काला अङ्ग्रेजहरू जो ब्रिटिस मुसलमानहरूले 700 वर्ष र ब्रिटिसहरूले 300 वर्ष शासन गरेका थिए, भारतका ती काला अङ्ग्रेजहरू र विशेष गरेर राष्ट्रिय स्वयंसेवक सङ्घ र त्यसका अनुचरहरू इजरायलले गाजामा गरेको नरसंहारका पक्षमा उभिएका छन् र उनीहरूले इजरायलको पक्षमा व्यापक रूपमा प्रोपागन्डा गरेका छन्। र अल जजिराले त कतिसम्म भनेको छ भने संसारमा अहिले सबैभन्दा बढी गलत समाचार र फेक समाचार भनेको भारतबाट प्रसारित भएको छ, त्यो पनि नरेन्द्र मोदी निकट र राष्ट्रिय स्वयंसेवक सङ्घ निकट। अब भारतका काला अङ्ग्रेज, तिनका अनुचरहरू र राष्ट्रिय स्वयंसेवक सङ्घसँग जोडिएका नेपालका ती काला अङ्ग्रेजका दासहरू र पशुपतिनाथ उखेल्नुपर्छ भन्ने बीपी कोइराला जस्तो जायनिस्ट, जसले इजरायललाई समर्थन गरेका, इजरायललाई मान्यता दिएका थिए 15 सालमा, बीपी कोइरालालाई महामानव भन्ने उदारवादी तानाशाहहरूले के बुझ्न जरुरी छ भने विशेष गरेर भारतीय काला अङ्ग्रेजहरूले हिन्दुस्तान र पाकिस्तान, आखिर अहिलेको पाकिस्तान र बङ्गलादेश अब अहिलेको ब्रिटिसहरूले शासन गर्दा एउटै राष्ट्र थियो, त्यो विभाजित गरिदिए र अहिले पाकिस्तान भारतको शत्रु राष्ट्रको रूपमा छ भने बङ्गलादेश अहिले छुट्टै राष्ट्र निर्माण भएको छ र त्यहाँ अमेरिकन डिप स्टेट पोलिसी अन्तर्गत छदम राज्य स्थापना अन्तर्गत शेख हसिना वाजेदलाई बहिर्गमन गरिएको छ। र एसियाको सन्दर्भमा मैले यो राष्ट्रिय स्वयंसेवक सङ्घ र भारतका काला अङ्ग्रेजहरूले नबुझेको कुरा मैले यो प्यालेस्टाइनको इतिहास किन ल्याएको भने जसरी अङ्ग्रेजहरूले शासन गरेको प्यालेस्टाइन ने भूमि हैन, ब्रिटिसहरूले शासन गरेको प्यालेस्टाइनी भूमि ब्रिटिसहरूले छोड्ने बेलामा जसरी यहुदीहरूलाई हैन, यहुदी र त्यहाँका प्यालेस्टाइनी मुस्लिमहरूको सीमारेखा कोरिदिएर त्यसलाई द्वन्द्वमा, मध्यपूर्वलाई आज द्वन्द्वमा उनीहरूले चाहिँ के भन्दा होमिदिए, ठ्याक्कै उनीहरूले चाहिँ एसियाको हकमा पनि ठ्याक्कै त्यही गरे, किनभने हिन्दुस्तान र पाकिस्तान उनीहरूले विभाजन गरे। र अब यतिले मात्र भएन उनीहरूलाई हिन्दुस्तान र पाकिस्तानको विभाजन अथवा पाकिस्तानबाट पूर्वी पाकिस्तानबाट भाषाको आधारमा 1971मा बङ्गलादेश छुट्टै राष्ट्र निर्माण भयो। यतिले मात्रै नपुगेपछि उनीहरूले इजरायल जस्तै यहुदी राष्ट्र क्रिस्चियन स्टेट बनाउनुको निमित्त स्वयं मणिपुर, मिजोरम, भारतका दक्षिण पूर्वी राज्यहरूमा उनीहरूले यो एक्सर्साइज अहिले पनि गरिरहेका छन्। जस्तो त्यहाँ कुकी विद्रोहीहरूलाई उचाल्नेदेखि लिएर अब सबै काम मोसादले गरेको छ, सिआइएले गरेको छ, आइएसआईले गरेको छ। त्यो कुरा भारतीय पत्रकारहरूले नै सार्वजनिक गरेका छन्। भनेपछि यो मैले प्यालेस्टाइन र इजरायलको कुरा किन ल्याएको भन्दाखेरि जसरी बेलायतीहरूले, जसरी बेलायती जायनिस्टहरूले इजरायल भन्ने भूमि त्यति बेला खडा गर्ने आधार निर्माण गरे। ब्रिटिसहरूले अहिले हिन्दुस्तान र पाकिस्तान त विभाजन गरे उनीहरूले 1947मा भारत छोडेर जाँदा, अब त्यतिले नपुगेर उनीहरूले भारतका उत्तर पूर्वी राज्यहरूलाई टुक्राएर इजरायल जस्तो एउटा क्रिस्चियन स्टेट बनाउन खोजिरहेका छन्। र त्यस्तै खालको टापु नदिएको हुनाले मेरो विरुद्ध पश्चिमाहरूले एउटा विद्यार्थी आन्दोलनको आवरणमा गतिविधि गरेर मलाई विस्थापित गर्ने तहसम्म पुर्याए भनेर त शेख हसिना वाजेदले खुला रूपमा सार्वजनिक गर्नुभएको छ। भनेपछि यो खालको जानिसलाई निकट देख्नुपर्ने भारतका काला अङ्ग्रेजहरूको कारण के हो हामीले बुझ्न नसकेको हैन। भनिसकेपछि भारतीय काला अङ्ग्रेजहरूले के कुरा बुझ्न जरुरी छ भने भारतका काला अङ्ग्रेज र राष्ट्रिय स्वयंसेवक सङ्घसँग जोडिएका नेपालका काला अङ्ग्रेजका अनुचरहरू र विशेष गरेर भारतको वैष्णव सम्प्रदायसँग जोडिएका यहाँका हिन्दूहरू र इस्कनदेखि लिएर साई बाबा, राधे राधे, हरे राम हरे कृष्ण, कृष्ण प्रणामी आदिसँग जोडिएकाहरूले के बुझ्न जरुरी छ भने यति बेला पश्चिमाहरू जसरी ब्रिटिसले छोड्ने बेलामा जसरी इजरायल एउटा त्यहाँ यहुदी राष्ट्र खडा गर्यो र आज मध्यपूर्वलाई उसले मध्यपूर्वमा उनीहरूले चाहिँ हिंसा चाहिँ चलाइरहेका छन्। यहुदी र सिया मुस्लिम बीचको सङ्घर्ष छ, त्यही खालको हिंसा उनीहरूले एसियामा पनि के भन्दा चलाउन चाहन्छन्। त्यसको निमित्त उनीहरूले भारतको उत्तर पूर्वी राज्यहरूलाई क्रिस्चियन स्टेट बनाउने मिसन अनुसार आफ्ना गतिविधिहरू सञ्चालन गरेका छन्, हैन, सञ्चालन गरेका छन्। र यो कुरा भारतीय काला अङ्ग्रेजहरूले बुझ्न जरुरी छ। अब एन्टी मुस्लिम र एन्टी कम्युनिस्ट फोबिया बोकेको राष्ट्रिय स्वयंसेवक सङ्घ र भारतका काला अङ्ग्रेजहरूले के बुझ्न जरुरी छ भने जसले इजरायल खडा गर्यो, हैन, किनभने भारत पनि ब्रिटिस अधीनस्थ नै हो र प्यालेस्टाइन पनि ब्रिटिस अधीनस्थ हो। जसले हिजो पाकिस्तान 1947मा स्वतन्त्र हुने क्रममा ब्रिटिसहरूले शासन आफ्नो छोड्ने क्रममा जसरी उनीहरूले पाकिस्तान खडा गरे छुट्टै मुस्लिम राष्ट्र, त्यसै गरी उनीहरूले यहुदीहरूको लागि इजरायल खडा गरिदिने आधार निर्माण गरे र यहुदी र सिया मुस्लिम बीच उनीहरूले चाहिँ के भन्दा युद्ध गराएर भने उनीहरूले यहाँ हिन्दू र मुस्लिम बीच युद्ध गराउन चाहन्छन् एउटा। अब यतिले पनि नपुगेर उनीहरूले यो बीचमा इजरायल जस्तो क्रिस्चियन स्टेट बनाउन चाहन्छन् र यहाँ जस्तो नेपालमा माओवादीहरूले जो 10 वर्षको हिंसामा एजेन्डाहरू लगे, उनीहरूले मगरात, मेचिला, कोचिला, मधेस भनेर सबै लगे, त्यो सबै तिनै जायनिस्टहरूले बोकेका एजेन्डाहरू थिए, पश्चिमाहरूले बोकेका एजेन्डाहरू थिए। र नेपालका जो यो जनजाति पहिचानवादी जनजाति भन्नेहरू छन् ती सबै तिनै पश्चिमाहरूले बोकेकाहरू हुन्, तिनै पश्चिमाहरूले बोकेकाहरू हुन्। जसरी कुकी बोकेका छन्, जसरी भारतको उत्तर पूर्वी राज्यहरूमा उनीहरूले विभिन्न सम्प्रदायहरूलाई चाहिँ बोकेर हिंसा चलाइरहेका छन्, त्यो खालको हिंसा उनीहरूले यहाँ पनि त्यो खालको हिंसा चलाएर इजरायल जस्तै, जस्तो मध्यपूर्वमा इजरायल जस्तै यहाँ पनि एउटा पश्चिमाहरूले सैन्य पेश निर्माण गर्न खोजिरहेका छन्। त्यसैले यो प्यालेस्टाइनको र इजरायलको इतिहासलाई हामीले त्यही रूपमा हेर्नुपर्ने हुन्छ। जस्तो अब सबभन्दा खतरनाक भारतको के छ भने भारतका विशेष त धेरै आवरणमा हिन्दू तर क्रिप्टो हिन्दू, हैन, आवरणमा हिन्दू तर क्रिप्टो हिन्दू, उनीहरूको माइन्डमा कस्तो भरिदिएका छन् भने पश्चिमाहरूले अब 700 वर्ष मुस्लिमले शासन गरेको पीडा भारतीयहरूमा छ। अब पश्चिमाहरूले उनीहरूलाई कस्तो तपाईँको चाहिँ के भन्दा माइन्ड मेकअप गराइदिएका छन् भने त मुस्लिमबाट मुक्त गराइदिएको त बेलायतीहरूले हो। त्यसैले हामीहरू क्रिस्चियन र जायनिस्टहरूसँग नरम हुनुपर्छ भन्ने खालको त्यो खालको मानसिकताको उनीहरूले विकास गराइदिएका छन्। र त्यो मानसिकतामा भारतका आरएसएसदेखि लिएर इस्कोन, साईबाबा, राधे राधे, हरे राम कृष्ण हरे कृष्ण लगायतका सम्प्रदायहरू त्यो किसिमले, रामपाल लगायतका यस्ता सम्प्रदायहरूले त्यो किसिमले गतिविधि गरिरहेको देखिन्छ। त्यो स्वयं भारतको लागि घातक छ। त्यसैले भारतीयहरूले के बुझ्न जरुरी छ भने कसरी ब्रिटिसहरूले प्यालेस्टाइन र इजरायललाई विभाजन गरे, कसरी ब्रिटिसहरूले हिन्दुस्तान र पाकिस्तान विभाजन गरे, हैन। जस्तो प्यालेस्टाइन र प्यालेस्टाइनी भूमिलाई जस्तो हिजोको पाकिस्तान र बङ्गलादेश त के भन्दा अब भारत भित्रै थियो, तर त्यसलाई विभाजन गरिदिए, 1947 पछि विभाजन गरिदिए। त्यसै गरी उनीहरूले प्यालेस्टाइनी भूमिलाई ब्रिटिसहरूले त्यसरी नै विभाजन गरिदिए। त्यसैले यहाँ इन्डियनहरूले बुझ्न नसकेको कुरा के हो भने अहिले इन्डियनहरूमा भइराखेको कन्फ्युज चाहिँ के हो भने जस्तो अब राष्ट्रिय स्वयंसेवक सङ्घको एन्टी कम्युनिस्ट र एन्टी मुस्लिम स्कुलिङ छ, त्यो 1925मा ब्रिटिस, फेरि अब आरएसएसको पनि जग के छ भन्दा ब्रिटिसहरूकै जग छ हैन। बेलायतीहरूले 1925मा राष्ट्रिय स्वयंसेवक सङ्घ गठन गर्न लगाए। त्यसैले राष्ट्रिय स्वयंसेवक सङ्घले भारतीय स्वतन्त्रता आन्दोलनमा कहीँ पनि उसले चाहिँ भाग लिएको छैन र ब्रिटिसहरूको राष्ट्रिय स्वयंसेवक सङ्घले कहीँ पनि विरोध गरेको छैन। अनि यो कुरा बुझ्न जरुरी छ हैन। ब्रिटिसहरू कसरी खेलिरहेका छन् भन्ने कुरा बुझ्न जरुरी। जस्तो ब्रिटिस र पश्चिमाहरू कसरी खेलिरहेका छन् भने भारतमा, जस्तो अमेरिकासँग अहिले फ्रन्टमा को लडेका छन् भन्दा सिया मुस्लिमहरू लडेका छन्, सुन्नी मुस्लिमहरू होइन। जस्तो साउदी अरबमा अमेरिकी बेस क्याम्प छ, जस्तो दुबईमा अमेरिकन छ, अमेरिकी सुरक्षा नै छ। जस्तो तपाईँले कतारमा जानुहुन्छ भने त्यहाँ अमेरिकी सुरक्षा क्याम्प छ। तथापि अब 11 सेप्टेम्बरमा, यही 2024 11 सेप्टेम्बरमा रियादमा मुस्लिम राष्ट्रहरूको एउटा सम्मेलन भयो। त्यो सम्मेलनमा अब साउदीका राजादेखि लिएर अब तपाईँको बसर अल असददेखि एर्दोगानसम्म हैन, टर्कीका एर्दोगान, सिरियाका बसर अल असददेखि लिएर साउदी अरबका राजासम्म सबै त्यहाँ सुन्नी राष्ट्रहरू पनि सहभागी भए। त्यो केमा सहभागी भए भन्दा अब इजरायलको जो अल अक्सा मस्जिद छ उनीहरूको त भत्काउने योजना छ हैन। अब अहिलेको बेन्जामिन नेतन्याहुको हैन, अहिलेका इजरायली यहुदीहरूको। त्यसकारण त्यो मस्जिदको विषयलाई लिएर 11 सेप्टेम्बरमा संसारभरका मुस्लिमहरू एकै ठाउँमा भए। त्यसमा अमेरिकासँग निकट रहेका सुन्नी राष्ट्रका शासकहरू पनि त्यो इस्लामिक सम्मेलनमा सहभागी भए। त्यसमा चाहे साउदी अरबका राजादेखि टर्कीका एर्दोगनदेखि अब बसर अल असदसम्म, सिरियाका बसर अल असदसम्म सुन्नी राष्ट्रका प्रतिनिधिहरू पनि त्यसमा सामेल भए। र मध्यपूर्वमा कसरी खेल्यो भने पश्चिमाहरू अथवा अमेरिकनहरू, उनीहरूले सिया र सुन्नी बिचमा विभाजन ल्याए र बिचमा उनीहरूले के भन्दा इजरायल खडा गरे। अब यहाँ उनीहरू कसरी खेल्न खोजेका छन् भने जस्तो सबैभन्दा बढी पश्चिमाहरूले लगानी, जसरी मुस्लिमभित्र उनीहरूले सुन्नीभित्र लगानी लगाए, जस्तो इराक पनि सुन्नी हो होइन, इराकमा पनि सुन्नी शासकहरू थिए, पछि सद्दाम हुसेनसँग कन्फ्रन्टेसन भयो, त्यो एउटा पार्ट भयो, तर इराक पनि वास्तविक रूपमा सुन्नी हो, इरान चाहिँ होइन। इरान चाहिँ के भन्दा सिया राष्ट्र हो। त्यसैले सबैभन्दा बढी लगानी उनीहरूले वैष्णवहरूमा लगाए, वैष्णव सम्प्रदायमा लगाए। तथापि हाम्रो हिन्दू कल्चरमा ब्रह्मा विष्णु महेश्वरमा भेद चाहिँ गरिँदैन। त्यसपछि उनीहरूले वैष्णवहरूलाई के बोकाइदिए भन्दा जस्तो प्रभुपादको गीता कृष्ण क्राइस्ट, अनि जस्तो रामपालको गीता, अब त्यसमा के भन्दा मोहम्मद, क्राइस्ट, कृष्ण सबै एउटै हुन् भन्ने खालले त्यो किसिमले चाहिँ फेरि अर्को तपाईँको चाहिँ के भन्दा रामपाल उनीहरूले चाहिँ त्यहाँ खडा गरे। त्यस्तै उनीहरूले जस्तो रामपालकै मोडलमा उनीहरूले साईबाबा खडा गरे होइन।
अब त्यस्तै फेरि वैष्णवकै शैलीको अर्को उनीहरूले कृष्ण प्रणामी पनि खडा गरे। अनि हरे राम हरे कृष्ण राधे राधे यो खालका उनीहरूले के भन्दा समूहहरू सबै पश्चिमाहरूले फन्डिङ गरेर निकाले। जसरी जस्तो टाइम्समा एकजना लेख्छन् नि फरिद जकारिया, जो सिआइएको लागि काम गर्छन् होइन। अब जर्ज सोरोसहरूको मिसनमा जस्तो फरिद जकरिया जस्ता मुसलमानहरूले काम गरेका छन्। जस्तो जर्ज सोरोसलाई त पुटिनका सल्लाहकार, रुसी राष्ट्रपति पुटिनका सल्लाहकार, फोर्थ पोलिटिकल थ्योरीका प्रस्तोता अलेक्जेन्डर दुगिनले त यो केही समय पहिला उहाँ यो भारतमा आउनुभएको थियो र यो 23 सेप्टेम्बरमा उहाँ नेपालमा पनि आउनुभयो। उहाँले त भारतमा त उहाँले कतिसम्म भन्नुभयो भने जर्ज सोरोसलाई त कलियुगको राक्षस भनेर नामाकरण दिनुभएको छ। त्यही कलियुगको राक्षसबाट अनुदान लिएर नेपालमा जर्ज सोरोसका मानस पुत्रहरू विभिन्न मिडियाका आवरणमा छन्। अब 45-46वटा हिमालदेखि लिएर 45-46वटा मिडियामा लागेको लगानीको त तपाईँले चाहिँ के भन्दा एन्टेना फाउन्डेसनदेखि लिएर यो त तपाईँहरूले चाहिँ के भन्दा योभन्दा अगाडि मैले पनि एउटा भिडियो बनाएको थिएँ, त्यसमा तपाईँहरूले हेर्नुभएकै होला। र जस्तो फरिद जकरियाहरू जो टाइम्समा रिपोर्टिङ गर्छन्, फरिद जकरियाहरू, उनीहरू भनेका त्यही कलियुगी राक्षस जर्ज सोरोसका अनुयायीहरू होइन, अनुयायीहरू हुन्। र जसरी सुन्नीलाई हात लिएर मध्यपूर्वमा जो मुस्लिम बीच एउटा पर्खाल खडा गरेर अमेरिकनहरू जुन रूपमा क्रियाशील छन्, उनीहरू दक्षिण एसियामा हिन्दू वैष्णवहरूलाई हात लिएर त्यही किसिमले चाहिँ खेल्न चाहिँ उनीहरूले खोजिरहेका छन्। त्यसैले इन्डियनहरूले सबैभन्दा बुझ्नुपर्ने कुरा चाहिँ त्यहाँनिर छ। अहिले भारतको कुल जनसङ्ख्याको 67% वैष्णव छ। त्यो भारतकै डाटामा हेर्ने हो भने पनि, त्यो पश्चिमाहरूको डाटामा हेर्ने हो भने, र त्यो वैष्णव स्कुलिङ कहाँबाट प्रशिक्षित छ भन्दा कृष्ण क्राइस्ट अवधारणाबाट प्रशिक्षित छ होइन। त्यो चाहे 1000 शताब्दीको वैष्णव धर्मगुरु अनन्त धुमेको पुस्तक होस् या 1966मा अमेरिकाको न्युयोर्कमा स्थापना भएको र राष्ट्रसङ्घमा दर्ता भएको इस्कनको होस्, प्रभुपादको इस्कन होस् या राष्ट्रसङ्घमा दर्ता भएको ओम शान्ति ब्रह्मकुमारी राजयोग होस् होइन। ब्रह्मकुमारी राजयोग र इस्कन भनेको संयुक्त राष्ट्रसङ्घमा दर्ता भएका यी चाहिँ के भन्दा आइएनजीओहरू हुन्। त्यसैले उनीहरू हिन्दुत्वभित्र त्यहाँनिर खेलिरहेका छन्, मुस्लिमभित्र उनीहरू सुन्नीभित्र खेलिरहेका छन्। तर अब अहिले अल अक्सा मस्जिद जब यहुदीहरूले अब ध्वस्त गर्ने, ध्वंस गर्ने अभियान, उनीहरूको लक्ष्य, उनीहरूको उद्देश्य जो यहुदीहरूको छ, जायनिस्टहरूको छ, त्यो जायनिस्टहरूको अल अक्सा मस्जिद ध्वस्त गर्ने उनीहरूको उद्देश्य को काउन्टरमा इस्लामिक राष्ट्रहरू 11 सेप्टेम्बरमा एक ठाउँमा भए पनि सुन्नीहरूभित्र अमेरिकनहरूको प्रभाव छ। यो एकदम खुल्ला कुरा हो भने दक्षिण एसियामा अर्थात् एसियामा हिन्दूहरूभित्र वैष्णवभित्र सबैभन्दा बढी अमेरिकनहरूको लगानी छ र त्यहीँनिर उनीहरू चाहिँ के भन्दा खेल्न खोजिरहेका छन्। र एकातर्फ वैष्णवहरू मार्फत उनीहरूले कृष्ण क्राइस्ट अवधारणा अगाडि लैजाने, त्यो चाहे विवेकानन्द हुनुहोस् अथवा पश्चिमतिर गएका रामकृष्ण परमहंस भन्नुहोस्, यो जो नेपालमा पनि जति पनि यो आउँछन् यो बाहिरबाट यो इन्डियनहरू अथवा यो पश्चिमाहरू यो विभिन्न रूप धारणमा आउँछन्, यिनीहरू सबै के भन्दा कृष्ण क्राइस्ट अवधारणा अन्तर्गत आउँछन् होइन। तर नेपालको त्यो होइन। नेपाल पुनः एकीकरणको जग नै नेपालको के भन्दा क्रिस्चियनिटी विरुद्धको जग हो। पृथ्वीनारायण शाहले राष्ट्र एकीकरणको क्रममा 59 जना पादरीहरूलाई निष्कासन गर्नु परेको थियो होइन। र अब अहिले यहाँको समस्या के छ भन्दा यहाँको सेना पनि जायनिस्ट करण भइसकेको छ। नेपालको सबैभन्दा ठुलो समस्या भनेको, किनभने यो सेना भनेको त 58 जेठ 19को दरबार हत्याकाण्डको जिम्मा नलिएको सेना हो होइन। राजाले कल्चरल किङ र बेबी किङ अस्वीकार गरिसकेपछि आफ्नो परमाधिपतिले परित्याग गरेको सेना हो, किनभने यो जायनिस्ट सेना हो। यो यसमा तपाईँको चाहिँ गोरखनाथ, भैरवनाथ, चन्दननाथ यो लिगेसीको वैचारिक प्रतिनिधित्व छैन। तथापि अब चन्दननाथ गण छ, गोरखनाथ गण छ, भैरवनाथ गण छ, त्यो छ होइन। तर यो सेना पनि कहाँनिर छ भन्दा त्यो जायनिस्ट विचारधाराले नेपालको सेनालाई पनि घेराबन्दी गरेको छ होइन। त्यसले जस्तो अहिले जो इजरायल र प्यालेस्टाइनको जुन समस्या आयो, अहिले इजरायल र प्यालेस्टाइन बिचको जुन युद्ध छ, यो ब्रिटिसहरूले आफ्नो शासन छोडेर जाने अवस्थामा रोपिदिएको विष हो होइन मध्यपूर्वको। भने अहिले जो यहाँ हिन्दू मुस्लिम कन्ट्राडिक्सन छ भारतमा, जो हिन्दू मुस्लिम बिचको विभाजन छ, हिन्दू र मुस्लिम बिचको द्वन्द्व छ, त्यो पनि ठ्याक्कै ब्रिटिसहरूले 1947मा स्वतन्त्र हुँदाखेरि रोपिदिएको विष हो, उनीहरूले रोपिदिएको जग हो। त्यो जगभित्र अब पश्चिमाहरूले के चाहिरहेका छन् भन्दा एउटा छुट्टै क्रिस्चियन स्टेट उनीहरूले चाहिरहेका छन्। भारतका उत्तर पूर्वी राज्यहरूलाई टुक्र्याएर उनीहरूले म्यानमारको केही भाग र उनीहरूले नेपालको पूर्वी क्षेत्र दार्जिलिङ सहितको यो केही भाग, यो भागमा पनि उनीहरूले चाहिँ टार्गेट गरेका छन्। किनभने दार्जिलिङलाई ब्रिटिसहरूले प्रारम्भदेखि नै क्रिस्चियनहरूको आधार क्षेत्र बनाइरहेका छन् र दार्जिलिङबाट नै उनीहरूले गतिविधि गरिरहेका छन्। विशेष गरेर जो अहिले मणिपुर, आसाम देखि लिएर जो चीनको सीमा जोडिएका हिमालय वरिपरिका जो बसोबास गरेका बासिन्दाहरू छन्, त्यो क्षेत्रमा क्रिस्चियनिटीको निमित्त दार्जिलिङलाई केन्द्र बनाएर उनीहरू क्रियाशील छन्। र त्यो उनीहरूले दीर्घकालीन रूपमा उनीहरूको भारतको उत्तर पूर्वी राज्य मात्रै होइन, उनीहरूले चाहिँ के भन्दा त्यो चिनलाई पनि उनीहरूले चाहिँ टार्गेट गरेका छन्। त्यसैले उनीहरू लामो एउटा योजना, एउटा लामो उनीहरू लक्ष्यका साथ उनीहरूले के भन्दा हजारौँ वर्षपछिको राज्य सत्ता, हजारौँ वर्षपछिको आफ्नो शासन गर्ने उद्देश्य अनुरूप पश्चिमाहरूले चाहिँ गतिविधि गरिरहेका छन्। त्यसैले यो अहिले जो भारतीयहरूमा इजरायलको पक्षमा जो भारतीय आरएसएसदेखि लिएर विशेष गरेर बीजेपी निकटका सञ्चार मिडियाहरूको ले जो इजरायललाई प्रमोट गरेर उनीहरूले प्यालेस्टाइनमाथि अथवा गाजामा भएको नरसंहारलाई उनीहरूले जुन रूपमा एन्टी मुस्लिम फोबियाभित्र त्यसलाई उपयुक्त देखाउने कोसिस गरिरहेका छन्, यो एउटा अतिवादी विचार हो र यो स्वयं भारतको लागि पनि घातक, भारतको लागि पनि स्वयं चाहिँ किन भन्दा घातक धारणा किन हो भने तिनी ब्रिटिसहरूले रोपिदिएको जगमा भारतका उत्तर पूर्वी राज्यहरू पनि टुक्रिँदैछन्। अब केही समय पहिला त अमेरिका गएको समयमा अब त्यो भारतको उत्तर पूर्वी राज्य मणिपुर क्षेत्रका एकजना मुख्यमन्त्रीले त हामी भारतीय राष्ट्रियताभित्र छैनौँ, हामी के भन्दा अलग राष्ट्रियता, हाम्रो राष्ट्रियता चाहिँ अलग छ भनेर अभिव्यक्ति दिएको कुरा सार्वजनिक भइसकेको छ। त्यसैले प्यालेस्टाइन इजरायल युद्ध मध्यपूर्वको र अहिलेको जो हिन्दुस्तान पाकिस्तान हैन, हिन्दुस्तान पाकिस्तान बङ्गलादेश यतिले नपुगेर जो भारतको उत्तर पूर्वी राज्यहरूलाई जुन क्रिस्चियन स्टेट बनाउने प्रयत्न चाहिँ पश्चिमाहरूले गरिरहेका छन्, यो अर्को इजरायल बनाउने एक्सर्साइज हो।
ल ल, जेबमा राख। यत्रो पैसा बटुलेर गरेर राख्ने।
त्यसकारण भारतले यस विषयमा समयमै समीक्षा गर्न चाहिँ जरुरी छ, समीक्षा गर्न जरुरी छ र दक्षिण एसियाको हकमा चीनलाई रोकेर, चीनलाई डिस्टर्ब गरेर, जस्तो बिआरआईलाई डिस्टर्ब गरेर एसियाको शासक बन्छु भन्ने जो भारतको ब्रिटिसकालीन चिन्तन छ, त्यो चिन्तन पनि भारतका काला अङ्ग्रेजहरूले परित्याग गर्न जरुरी छ। यदि यो परित्याग गर्दैनन् अनि यो चिन्तनबाट भारतका काला अङ्ग्रेजहरूले आफूलाई समीक्षा गर्दैनन् भने एउटा कुरा के निश्चित छ भने 555 रजौटा ब्रिटिसहरूले जुन व्यापारिक उद्देश्यका निमित्त उनीहरूको इस्ट इन्डिया कम्पनी अन्तर्गतको व्यापारिक पोलिसी अन्तर्गत एकीकरण गरेर एउटा राष्ट्र निर्माण गरिदिएका थिए, त्यो 555 रजौटाहरू त्यही किसिमले रजौटाकै रूपमा विभाजन हुने चाहिँ देखिन्छ। यदि समयमै उनीहरूले यो विषयमा के भन्छ बुद्धि पुर्याएनन् भने, यो विषयमा उनीहरूले सोचेनन् भने, त्यसैले समग्रमा हेर्दा जसरी हिन्दुस्तान र पाकिस्तान ब्रिटिसहरूले 1947 पछि विभाजन गरिदिए, त्यसै गरी ब्रिटिसहरूले प्यालेस्टाइन भूमिलाई त्यहाँ इजरायलीहरूलाई राखेर त्यही किसिमको सीमारेखा कोरिदिए र जसको कारण आज मध्यपूर्वमा इजरायल एउटा मध्यपूर्वमा हिंसा मचाउने केन्द्रको रूपमा इजरायल खडा भयो। त्यही किसिमको नयाँ इजरायल भारतका उत्तर पूर्वी राज्यहरूमा भारत कनेक्सन भएन, भारत करेक्सन भएन र भारतीय शासकवर्गहरूमा चेत आएन र भारतका हिन्दूहरू जो आफूलाई हिन्दू भन्छन्, कृष्ण क्राइस्ट अवधारणा बोकेर हिँडेकाहरू, उनीहरूमा चेत आएन भने भारतको पनि अवस्था ठ्याक्कै जुन अवस्था मध्यपूर्वमा अहिले सिर्जना भएको छ, मध्यपूर्वमा इजरायल खडा गरेर जुन अवस्था त्यहाँका मुस्लिम राष्ट्रहरू माथि सिर्जना भएको छ, भारतको दक्षिण पूर्वी राज्यहरूलाई विभाजन गरेर त्यही किसिमको अवस्था एसियामा पनि सिर्जना गर्न पश्चिमाहरू क्रियाशील छन् र भारतीयहरूमा यस विषयमा समयमै चेताओस् र भारतका काला अङ्ग्रेज राष्ट्रिय स्वयंसेवक सङ्घ र तिनका नेपाली अनुचरहरूमा पनि सद्बुद्धि पलाओस्। भगवान पशुपतिनाथले यस खालका अनुचरहरूलाई सद्बुद्धि दिउन्। गोरखनाथ, भैरवनाथ, चन्दननाथले यस खालका पात्रहरूलाई सद्बुद्धि दिनुहोस्। त्यसैले अहिले जो मुस्लिममाथि गाजामा नरसंहार हुँदा खुसियाली मनाउने जो भारतीयहरू छन्, चाइनिस्टहरूलाई समर्थन गरेर भारतका यस खालका अतिवादी जायनिस्टलाई समर्थन गर्नेहरूले के हेक्का राख्नु जरुरी छ भने उनीहरूले हिजो हिन्दुस्तान र पाकिस्तान कसरी विभाजित भयो त्यसको इतिहास हेर्न जरुरी छ र आज भारतका उत्तर पूर्वी राज्यहरूदेखि लिएर खालिस्तान विद्रोह के को लागि प्रारम्भ भएको छ, यसको पनि उनीहरूले चाहिँ इतिहास एकचोटि फर्केर हेर्न जरुरी छ र नेपालका तिनका अनुचरहरूले पनि इतिहासलाई गहिराइमा बुझ्न जरुरी छ। धन्यवाद।